होइन, मैले देखेको चाहिँ अलिकति लाइक नेपाल र जस्तै कि हामी दुबई छौँ होइन, जापानी छौँ, नेपाल र यता अर्को कुनै एउटा देश भयो भने चाहिँ अलिकति मिल्दो रहेछ। जस्तो कि दुवैजना डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा भयो भने चाहिँ टाइमको धेरै नै डिफ्रेन्स ग्याप भएर पनि, अनि दुईजना फेरि काममा जानु पर्यो, यताउति भएर पनि हुनसक्छ।
यो हजुर आफ्नो एक्सपिरियन्स सुनाइराख्नु भएको छ।
एक्सपिरियन्स भन्दैछ।
जापानको उहाँलाई राम्रो एक्सपिरियन्स छ, त्यही भएर उहाँ पनि अहिले झगडै गरेर आउनु भएको।
जापानवाला जापानहरू चाहिँ अलिकति झगडा गर्ने हुन्छ क्या।
धेरै।
यता जानु ढिलो भइसक्यो, झगडामा व्यस्त क्या।
गाह्रो। जापानवालाहरू कस्तो हो भन्दा बुझ्नु पऱ्यो जापानवालाले।
के छ त्यस्तो जापानमा झगडा गराउनु?
जापानहरू होइन, टाइमको धेरै नै डिफ्रेन्स, फेरि 5 घन्टाको डिफ्रेन्स रहेछ है। अनि
त्यही त के भन्छ, जापान अहिले 2025मा छ हामी चाहिँ, जापान चाहिँ 2050मा छ अरे भनेको न्युजहरू आउँछ, त्यही भएर हो कि त।
त्यही भयो, टाइमभन्दा धेरै अगाडि ढिलो गयो क्या, त्यही भएर जापानवालाहरू धेरै ध्यान दिनु पर्यो है, गाह्रो भइसक्यो दुबईवालाहरूलाई।
हुनसक्छ।
2025मा थियो होइन, 50 पुगेको छैन हामी।
जापान 2050मा पुगिसक्यो अरे, हामी 2021मा छौँ, त्यही भएर जापानको मान्छेहरू
मलाई अब एउटा कुरा चाहिँ ढुक्क लाग्यो, मलाई मात्रै होला तनाव भनेको त उहाँलाई पनि त्यतै तनाव रहेछ।
सो भाइ उता हेरेर ढुक्क हुनु, जापानमा प्रब्लम छ। त्यो नागासाकीमा हिरोसिमामा त्यो बमहरू ब्लास्ट भएको थियो नि त, अहिलेसम्म पनि त्यो तरङ्गहरू छ क्या त्यहाँनिर।
जो कोहीलाई पनि भेट्न सक्छ।
जो
अनि अर्को कुरा चाहिँ यस्तो, जापानमा अब जो आफ्नो मान्छे हुनुहुन्छ, कोही अब लभ परेर अब रिलेसनमा बस्ने कोही हुनुहुन्छ भने चाहिँ अगाडिदेखि माइन्ड उयो गरेर प्रिपेयर भएर
उनीहरूको
सहनु सक्नुको लागि प्रिपेयर बस्नु।
कोही आफ्नो मान्छेले जापान जानुहुँदैछ भने पनि कपाल अर्को चाहिँ यो रेडी हुनुपर्ने रहेछ।
हामी सक्दैनौँ 2050सँग, हामी सक्दैनौँ, हामी 2025मा छौँ। तर आफ्नो भाइहरूको माया पनि लाग्यो, लाग्यो होइन, यस्तो हुन्छ, don't worry. अब चाहिँ बहिनीले मजाले सम्झिनुहुन्छ है यो म्यासेजलाई।
दुवैजनाले सम्झिनु पऱ्यो कहाँ कसो छ, हामी कतिवटा हामीलाई पनि थाहा हुँदैन है।
अब अनि हामी चाहिँ टिकटक र युट्युबमा छौँ।
म हेरिरहेको छु तपाईँहरू।
अनि अहिले भन्नुपर्छ नि त, ए भाइ भाइ
अनि बुझ्नु भएन, लेटर पढ्नु हुँदाखेरि यस्तै गिफ्ट मलाई पनि गरिदेऊ भनेर उहाँले भन्नुभएको थियो अरे,
हाम्रो भिडियो हो,
भन्न चाहिँ एकचोटि भने त।
तर मनमा होइन बहिनी राखिरहेको आफ्नो माया गर्ने मान्छेले पीडा दिए पनि पीडा चाहिँ धेरै बस्दैन, भइहाल्छ त्यो कुराहरू
जिस्केर भन्नुभएको थियो रियलमा।
पीडा भन्न छैन भने।
भएर।
ए भनेपछि हाम्रै भिडियो सेन्ड गर्नुभएको थियो।
जाने।
भन्दा नि।